यही हो नि है। धेरै पनि छैन त नि हौ यार, 1000 रुपियाँ हो जम्मा टपअप गर भन्छ भने। यो भारी त गजबकै छ त है।
त्यही भएर नत्र यहाँ टेम्पोमा पनि त्यसमा जाने भयो कि।
उठेको भन्दा बेसी दिएर जानुभयो क्या सरले। Hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू है त, दामी दमदार पारामा। र साथीहरू म चाहिँ राइडमा निस्किसकेँ। आज चाहिँ ह्याप्पी मदर्स डे है। अनि या साथीहरू, मैले चाहिँ याङ्गोमा आज 2-3 राइड त हानिसकेँ साथीहरू होइन, तर आज अनौठो अनौठो राइडहरू पाइरहेको छु क्या साथीहरू। त्यही भएर तपाईँहरूलाई सेयर गर्दै गर्दै जाउँ भनेर नि। अलिक छोटो राइड भयो होइन साथीहरू। के हो भने साथीहरू होइन, म चाहिँ याङ्गोमा गरिरहेको छु नि त। अनि याङ्गोमा चाहिँ प्रोमो कोड हालेर चाहिँ डिस्काउन्ट गर्नुभएको रहेछ सरजीले। अनि डिस्काउन्टमा पनि अझ डिस्काउन्ट गरेर ब्यालेन्स टपअप गरिदिनु भएछ मलाई चाहिँ है। अनि त्यही त हो साथीहरू होइन, उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद। र अर्कोजना चाहिँ के भयो भने साथीहरू, अब उहाँ चाहिँ अलिक नर्मल मान्छे हुनुहुन्थ्यो, बरु उहाँले होइन उठेको भन्दा बेसी दिएर जानुभयो क्या सरले। त्यस्तो हुन्छ साथीहरू, अलिक हेर्दा खानदानी मान्छेहरूले नदिने, अलिक नर्मल होइन, जस्तै अब मेहनत गर्ने मान्छेहरूले चाहिँ अलिक धेरै दिएर जाने कि साथीहरू। त्यस्तो लाग्दा चाहिँ कस्तो नरमाइलो लाग्ने कि साथीहरू। यो हुने मान्छेहरूलाई जति भएर पनि नहुँदो रहेछ जस्तो लाग्छ क्या साथीहरू, यो यस्तो कुराहरू आफूमा पर्दाखेरि चाहिँ होइन। त्यही हो साथीहरू, बुझिहाल्नु भयो होला होइन के भन्नु खोजेको मैले। त्यही नै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला साथीहरू। यहाँबाट म चाहिँ भित्र भित्र जानुपर्ने हुन्छ। कता हो बाटो पनि थाहा छैन यार। नछेका कान्छा बाटो। हो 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 हो, राइडर आयो भने थाहा पाएपछि त झर्नु नि यार, छतमाथिबाट हात उठाउँछ हौ। मान्छेहरू पनि वेल बिजी।
ल
ल बसौँ। हजुर।
कल गर्नुभयो?
कल चाहिँ गरेको थिएँ तर काटिसकेँ त।
आएको आएछ त्यो।
हो र? खै यता देखाउनु त बा, म होइन है के हो?
महिना निमिले होइन?
हजुर?
महिना निमिले होइन, ब्ल्याक होन्डा।
अँ।
हो।
मान्छे त मै हो, काटिनु पर्ने त फोन त।
आएको आयो। महिना निमिले लेखाएको छैन?
हो। ल बस्नुहोस्।
हाल्दैन? ल म आएँ।
यो भारी त गजबकै छ त है।
त्यही भएर नत्र यहाँ टेम्पोमा पनि त्यसमा जाने भयो कि।
ल हस्। हामी कताबाट गइन्छ यो लोकेसनले त?
यतै सिधै गएको गाडी।
यताबाट?
यतैबाट गएको छ।
पछाडिबाटै हो। विगत भुल्न चाहन्छु म, सुन्न निस्किए। मेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल भन्छ नि होइन साथीहरू गीतले, त्यस्तै भइरहेछ के। जे जे गर्दिनँ भन्छ त्यही त्यही रिक्वेस्ट आउँछ कि याङ्गो प्याङ्गो ट्याङ्गोमा साला।
डेलिभरी नगरौँ भनौँ, डेलिभरी के मात्रै रिक्वेस्ट आउँछ। पानी पर्नु आँटिसक्यो, फेरि डेलिभरी नगरौँ भने पनि राइड पुग्दैन। साला मेरो पो लिटिङ घुसाउने भयो त डेलिभरीले यार। साला मेरो पो लिटिङ घुसाउने भयो त डेलिभरीले यार। त्यही भएर साथीहरू म डेलिभरी पार्सल बोय भइसकेँ साथीहरू आजभोलि यार। जे जे गर्दिनँ भन्छ त्यही त्यही रिक्वेस्ट मात्रै आइबस्छ साला भोसडी। म त 13 किलोमिटर जाँदैछु साथीहरू होइन, कीर्तिपुर। यहाँको रिक्वेस्ट होइन नि साथीहरू, यो धेरै टाढो रिक्वेस्ट हो। कीर्तिपुर जानुपर्ने हुन्छ म। अब याङ्गोको त बुकिङ भइहाल्यो, अब इनड्राइभ पनि हेर्नुपर्ने हुन्छ साथीहरू। इनड्राइभको रिक्वेस्ट त बबाल आयो भने मजा आउँछ। मेरो सपना ए इनड्राइभले त के हो भने साला टपअप नगरिकन राइड ओपन हुँदैन भन्छ त। छट्टै भोसडी। नहोस्, नभए नहोस् होइन साथीहरू। टपअप गर्नुको लागि त टपअप गर्ने पैसा नि हुनु पऱ्यो नि त होइन। फर्स्ट अफ अल त धेरै पनि छैन त नि हौ यार, 1000 रुपियाँ हो जम्मा टपअप गर भन्छ भने। धेरै पनि छैन त नि हौ यार, 1000 रुपियाँ हो जम्मा टपअप गर भन्छ भने।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो।
यार कस्तो साइको रहेछ यार। साथीहरू फाइनली म चाहिँ आइसकेँ डेलिभरी सामान लिएर कीर्तिपुर बाँसबारी रेस्टुरेन्ट कि के भन्ने ठाउँ हो साथीहरू। 1 सेकेन्ड अगाडि देखाइरहेछ। लास्टै गल्ने यार यो राइड गर्दाखेरि यार। फेरि यत्रो यत्रो कागज छ क्या साथीहरू। बा झुक्क्यायो कि प्र्याङ्क हान्यो कि भन्छु, यही रहेछ बाँसबारी सेकुवा। प्र्याङ्कमा त परिएन नि आज। झरेरै फोन गर्नुपर्ने भयो यार। ढाडै दुख्यो यार। हेलो, हजुर हजुर, म ठ्याक्कै अगाडि छु। हस्।
5 minutes later.
Waiting pay timing start भयो सोल्टीहरू। खै त मान्छे यार। त बस्नु पर्ला रहेछ यहाँ। गल्यो साथीहरू, मजाले गल्यो होइन। ल, कति ढिलो गऱ्यो यार, 1 मिनट भइसक्यो त वेटिङ पे लाग्दा पनि। ए झोसिए बाजेले छोएपछि मेरो आज फेरि खतरा टिप लाग्छ ल। हेलो, हजुर, म ठ्याक्कै यो बाँसबारी सेकुवा कर्नरको क्याफेको अगाडि गेटैमा। ठिकै छिर्छ छिर्छ है मेरो आँखामा।
बाट आउने अत्तो पत्तो छैन त। ए तपाईँ हो? यही हो नि है? तपाईँको ठ्याक्कै 250। के क्युआर गर्नुहुन्छ है क्यास? लिनुहोस्।
250 हो?
हो। ल साथीहरू, मेरो चाहिँ आज 12 राइडमा यार 1803 रुपियाँ भएछ यार। के भएर यसरी हो? अब it's possible यार, कसरी यस्तो सम्भव भयो यार? देख्न सक्नुहुन्छ यार, ब्यालेन्समा पनि यार 30 रुपियाँ भएछ होइन। अनि यहाँ त क्यास कलेक्सन नि 1803 रुपियाँ देखाउँछ त यार। म त सक भएँ यार, कसरी सम्भव भयो यार यो आज? तर जोन चाहिँ डेन्जरवाला जोन छ यार साथीहरू, जोनै जोन छ के। यो भित्रबाट चाहिँ डबल आउँछ है साथीहरू पैसा फेरि। ओहो। कसरी मैले चाहिँ यो हान्नु सिकेँ भन्दाखेरि साथीहरू, मलाई पनि पहिला चाहिँ आउँदैन थियो नि त। म सर्ट राइडहरू हान्थेँ, तर सर्ट राइड हान्नुभन्दा पनि तपाईँको यो चाहिँ अलिकति लङ राइडहरू गयो भने फाइदा हुने रहेछ क्या साथीहरू। लङ राइड त्यो पनि रातो बाटो उठायो भने चाहिँ एकदमै धेरै हाई रेट आइराखेको हुँदो रहेछ। त्यस्तो बाटो उठायो भने चाहिँ फाइदा हुने रहेछ साथीहरू। सो मलाई चाहिँ एसपिआर भ्लग नेपाल दाइले चाहिँ भन्नुभएको थियो र मैले चाहिँ त्यही दाइले भनेअनुसार चाहिँ गरेर चाहिँ साथीहरू यत्तिको चाहिँ भएको होइन। सो दाइलाई धेरै धेरै धन्यवाद दाइ, मेरो भ्लग हेर्नुहुन्छ दाइले होइन। सो दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ होइन। सो दाइले गर्दा आज चाहिँ नि यो ट्याक्टिक फलो गर्नु चाहिँ धेरै राम्रो भयो साथीहरू मलाई चाहिँ है त आज। दाइलाई बिग साउट आउट दिन चाहे त दामी होला। ल साथीहरू, काठमाडौँ कति व्यस्त छ त हेर्नु त, आमामामामा है। 8 बजे बेलुका पनि यस्तो धेरै व्यस्त सहर हुन्छ क्या काठमाडौँ। आमामामा, रकेट छ। अघि त लिटरली भनेको है, अघि त गाडी धेरै कुदेर होला, म त उकुस मुकुस भएको क्या, सास फेर्नै गाह्रो भयो भने यार मलाई त। यस्तो होइन, रोड दिनकै रोडमा हुन्छ र पनि त्यस्तो फिल भयो क्या साथीहरू अघि, यस्तो डेन्जरवाला गाडी थियो। सो साथीहरू, अहिले चाहिँ म बालाजु चोकमा छु होइन। यहाँ चोकमा त आउँदिनँ थिएँ म, ठ्याक्कै उता बौद्ध जाने रिक्वेस्ट आएर चाहिँ एक्सेप्ट गरेर आएको थिएँ। यहाँ ठ्याक्कै आइ पनि पुगेँ, क्यान्सल हानिदिएँ क्या साथीहरू। त्यही भएर तपाईँहरूलाई चोकको हल्का दृश्य देखाउँ भनेर। Oh my God. गाइजहरू, यहाँ बसेर यो भ्यू हेर्नु छुट्टै आनन्द आउँछ के कलङ्कीबाट होइन, आनन्दको रमाइलो। यसरी नै पैसा कमाउने हो भने साथीहरू म दिनैभरि यत्तिकै रमितेर बसाइन्थेँ दिनभरि साथीहरू। साथीहरू, आज वार्का पार होला जस्तो छ हौ मेरो त रित्तै। तपाईँको बालाजुबाट यहाँ चाबेल आइसक्यो रित्तै होइन। बेलुकाको साथीहरू आज 9 बजेर 40 मिनट गइसक्यो, खै कति बेला घर पुग्ने हो, मान्छे कता छ अत्तो पत्तो छैन यार। साला रिक्वेस्ट पनि आउँदैन, अनलाइन पनि आउँदैन, अफलाइन पनि आउँदैन, के हो यार? हाम्रो त केही छैन त हौ। अनि रिक्वेस्ट पनि यार, सब मान्छे हेर प्याक्का प्याक बोकेर कुद्छ, म मात्रै ल खर्र लखर हिँड्दैछु साथी, चाबेलै आइपुग्यो हौ ल। ठक्क जिन्दगी। साथीहरू यस्तो ताल छ, पठाउ काम नगर्नु होला है साथीहरू, पठाउमा कमाइ छैन।
राम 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 राम। पब्लिक वर्क्स नचल्दा पनि रिक्वेस्ट आउँदैन भनेपछि त काम छैन साथीहरू। अब त्यही साथीहरू, आजको मेरो इन्कम चाहिँ मैले इनड्राइभमा चाहिँ साथीहरू 700 रुपियाँ हानेँ, अनि याङ्गोमा साथीहरू 1800 हानेँ होइन। त्यही नै हो साथीहरू आजको इन्कम। सो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ साथीहरू है त। आजको भ्लग चाहिँ चाबेलतिरै टुङ्गाउनु पर्ने भयो।